र अर्को कुरा, अब आज संविधान दिवस संजोगले संविधान दिवसको सबैलाई हार्दिक शुभकामना। संविधान दिवस मनाउने कि नमनाउने केही कुराहरू होला, विवादका कुराहरू होलान् अथवा आफ्नो दृष्टिकोणहरू होला। यो संविधान दिवस मनाइरहँदाखेरि म पत्रकारिता क्षेत्रमा किन आएँ भन्नेको चाहिँ म पहिला यहाँ थोरै जोड्न चाहन्छु। म अलिक सानै थिएँ, अलिक म विद्रोही स्वभावको थिएँ होला, अलिक चुलबुले स्वभावको थिएँ होला, जस्तो विद्रोही भन्दा चुलबुले स्वभावको थिएँ होला। म सानै हुँदाखेरि मेरो सम्पर्कमा त्यति बेला गोपाल खम्बु भन्ने दाइ हुनुहुन्थ्यो, पछि गोपाल किराँती हुनुभयो, माओवादी कालमा उहाँ दुईपटक मन्त्री पनि हुनुभयो। उहाँको सम्पर्कमा थिएँ म सानै हुँदाखेरि। उहाँले भन्नुहुन्थ्यो मलाई, भाइ भाइ भन्नुहुन्थ्यो, जनक भाइ, यो दसैँ तिहारमा दसैँमा 10 दिन छुट्टी हुन्छ, तिहारमा 5 दिन छुट्टी हुन्छ, हामी किराँतीहरूकोमा चाहिँ कति दिन छुट्टी हुन्छ भनेर सोध्नुभयो। खै म थाहा छैन, अलिक सानै थिएँ, थाहा छैन सर मैले भनेँ। होइन, यहीँ चाहिँ सांस्कृतिक विभेद छ। 10 दिन दसैँ बिदा दियोस् ठिक छ, हाम्रो चाहिँ कम्युनिटीलाई पनि हाम्रो कम्युनिटीको चाडमा बिदा दिनुपर्छ। तपाईँलाई साकेलाको दिन हामी साकेला मनाउँछौँ, म किराँत कम्युनिटीको मान्छे, म साकेला मनाउँछु। साकेलाको छुट्टी भनेर तपाईँलाई थाहा छ भनेर मलाई थाहा छैन भने हो, सांस्कृतिक विभेद यहीँ छ। यो सांस्कृतिक विभेदको विरुद्ध जति बेला तपाईँ उठ्नुहुन्न त्यति बेलासम्म तपाईँलाई दबाइरहन्छ भनेर उहाँले भन्नु। त्यसपछि के गर्ने त मैले भने, अब मसँग आइडिया पनि थिएन। त्यसपछि के गर्ने त भन्दाखेरि तपाईँले विद्रोह गर्ने। विद्रोह पनि थाहा थिएन, विद्रोह कसरी गर्ने? उहाँले भन्नुभयो तपाईँले लेख्नुपर्छ। त्यसपछि मैले उहाँबाट जुन चेत पाएँ, अहिले उहाँ माओवादीमा त हुनुहुन्न, फरक धारमा हुनुहुन्छ। उहाँले दिएको चेतले आज तपाईँहरूमाझ यसरी चाहिँ उभिने मौका पाएको छु। त्यसपछि मैले खोजेँ कि औँसी र पूर्णिमाको दिन पनि हामीले मासु काट्न पाइँदैन थियो। सुँगुरको मासु स्वभावैले खाने, जातैले खाने हामी। औँसी र पूर्णिमाको दिन काट्यो भने प्रहरी आएर काटेको ठाउँमा आएर मान्छे पक्रेर सुँगुर चाहिँ काटेको सुँगुर रगत चुहाउँदै चाहिँ लिएर जान्थे। त्यसपछि मैले फिल गरेँ यो देशमा सांस्कृतिक विभेद रहेछ। यो सांस्कृतिक विभेदको विरुद्ध कोही न कोही उठ्नुपर्ने रहेछ, कोही न कोही जाग्नुपर्ने रहेछ। जो ज्ञान मैले गोपाल खम्बुबाट, गोपाल किराँती दाईबाट पाएको थिएँ, निरन्तर आजसम्म मलाई त्यो दिव्य ज्ञानले डोराइरहेको छ र आजसम्म त्यही सांस्कृतिक विभेदको विरुद्धमा निरन्तर रूपमा उभिरहेको छु, उभिरहने प्रण गर्छु। म आदिवासी जनजाति समुदायको भएको हुनाले पनि धेरै सांस्कृतिक विभेदहरू हामी आदिवासी जनजातिहरूलाई भएको छ। थारू कम्युनिटीका साथीहरू देखिरहेको छु। अहिले यो बढ्दो आर्थिक लालच वा चाहिँ यो आर्थिक उपार्जनको कारणले अहिले प्रत्येक गाउँतिर अथवा अलिक भित्री मधेसतिर प्लटिङको मार बढिरहेको छ। यो प्लटिङले यस्तो एउटा सामाजिक विचलन, विशेष गरी थारू समुदायमा, मैले त सांस्कृतिक रूपले भनिरहेको छु, देखिरहेको छु कि अहिले हिजो चाहिँ प्राकृतिक रूपमा रहेका खाडीहरू, म मोरङमा सानो हुँदाखेरि म मोरङमा हुर्किएको हुनाले म थारू समुदायसँग अलिक नजिक छु। प्राकृतिक रूपले रहेका धाबी भन्छ त्यति बेला, धाबी खाडीहरू, प्राकृतिक रूपले बगेका चाहिँ खोलाहरू अहिले चाहिँ प्लटिङले छोपिन थालेका छ। त्यसको असर सांस्कृतिक रूपले कहाँ पर्यो भन्दाखेरि त हिजोको दिनमा त्यो धाबीमा, त्यो चाहिँ खोलामा घुँडी टिपेर खाने थारूहरू अहिले घुँडी टिप्नबाट वञ्चित छन्। यसको अर्थ मैले सधैँ थारूहरू घुँडी टिप्नुपर्छ भन्ने होइन, त्यसले सांस्कृतिक रूपले के प्रभाव पर्छ भन्ने कुरा हो। मानिलिउँ त्यो खाडीहरू, त्यो धाबीहरू, त्यो खोलाहरू सबै पुरियो र सारा नेपालमा एउटा मात्र घुँडी बाँकी रह्यो भने के हुन्छ होला? यसले कहाँ सांस्कृतिक रूपले कहाँ असर गर्छ होला? त्यो घुँगी मात्र थिएन, हिजोको दिनमा हामीलाई चाहिँ औलो लाग्दाखेरि औलो प्रतिरोधी क्षमता बोक्ने वस्तु पनि हो त्यो चाहिँ घुँगी। हिजो हामी पहाडबाट चाहिँ मधेस झर्दाखेरि हामीलाई औलो लाग्थ्यो, तर यही मधेसमा बस्नेहरूलाई किन चाहिँ औलो कहिले लागेन? त्यसको अर्थ के थियो भने घुँगीमा औलो प्रतिरोधी क्षमता थियो। त्यो प्राकृतिक रूपले चाहिँ दिएको त्यो एउटा चाहिँ प्रतिस्थापन।
जस्तो चाहिँ एउटा चाहिँ प्राकृतिक उपहार थियो, तर अहिले यो चाहिँ प्लटिङले यस्ता कुराहरूमाथि प्रहार गरिरहेको छ। मैले अघि जोड्दै थिएँ, म संविधान सभा के अरे यो चाहिँ संविधान दिवसको विवादित कुराहरू। अहिले संविधानले हामीलाई भनेको छ, अघि हामी सुरुमा पनि गीत गायौँ सयौँ थुङ्गा भनेका। हामी तपाईँ थारू कम्युनिटीबाट आउनुभएको होला, म राई कम्युनिटी, कोही लिम्बू कम्युनिटी, कोही तामाङ कम्युनिटी, एउटा एउटा थुङ्गाहरू हो। यो एउटा एउटा थुङ्गा उन्दाखेरि चाहिँ एउटा फुल बन्दो रहेछ, तर त्यो फुल बन्नको लागि एउटा थुङ्गालाई झिक्दिने हो भने, त्यो सयौँ थुङ्गामा एउटा थुङ्गा झिक्दिने हो भने 79वटा थुङ्गा हुन्छ। 79वटा थुङ्गाको फुल, 100वटा थुङ्गाको फुल देखिँदाखेरि जति पूर्ण हुन्छ त्यो एउटा फुल थुङ्गा देख्दाखेरि एउटा थोते देखिन्छ। अहिले संविधान दिवस मनाइरहँदाखेरि त्यो संविधान दिवस त सयौँ थुङ्गा फुल भनिरहेको थोते त भइरहेको छैन। यहाँ विचार गर्नुपर्ने कुरा छ। तपाईँ हामीले जो कलम चलाइरहन्छौँ, तपाईँहरूले यही कोणबाट हेर्न जरुरी छ। मैले अघि पनि जोडेँ, सांस्कृतिक रूपले नै यसलाई चाहिँ नि हेरिनुपर्छ। संविधानले भनेको छ बहुभाषी बहुसांस्कृतिक भनेर चाहिँ हामीलाई भनेको छ। अब फेरि चाहिँ व्यवहार गर्छ, फेरि बहुसांस्कृतिक बहुधार्मिक कहाँ देखिन्छ होला र? मलाई लाग्दैन कि व्यवहारमा बहुधार्मिक बहुसांस्कृतिक देखिन्छ, मलाई त्यस्तो लाग्दैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। 2067-76 सालमा गोरु काटेको आरोपमा झापामा एकजना मुस्लिम समुदायको अगुवालाई पुलिसले गोली हानेर मार्यो। सांस्कृतिक रूपले मुस्लिमहरू गोरु खाने समुदायको हुन्। यसको अर्थ फेरि सधैँ उनीहरूले गोरु खानुपर्छ भन्ने होइन। सांस्कृतिक रूपले हेर्ने हो भने म पनि गोरु खाने समुदायको हो। यहाँ धेरै राईहरू हुनुहुन्छ, राईहरूले चुला पुज्छ। चुला पुज्दाखेरि होमासा पिउपासा चायाङे भनेर चाहिँ भन्छ, त्यहाँ मुन्दुमले भन्छ, हामी नछौँ भन्छौँ, तपाईँहरूले बुझ्दाखेरि धामी भनेर भन्नुहुन्छ। नुथुङले भन्छ कि तिमीलाई चाहिँ मैले गाईको मासु चढाएँ, गोरुको मासु चढाएँ, खाऊ है बस है भनेर चाहिँ भन्छ। अर्थात् म पनि गाईको मासु खाने वा गोरुको मासु खाने समुदायको मान्छे हो। अहिले मैले गाई वा गोरुको मासु खाएँ भने यो संविधान अन्तर्गत बनेको कानुनले मलाई छोड्ला? हो, यहीँनिर विभेद छ भने मैले विभेद यहीँनिर छ। त्यही भएर संविधान दिवस मनाइरहँदाखेरि केही विवादित कुराहरू पनि छन्, हामीलाई सम्बोधन गर्न, सांस्कृतिक रूपले सम्बोधन गर्न नसकेका कुराहरू पनि छन्। तर पनि गह्रुङ्गो मन बोकेर संविधान दिवसको शुभकामना व्यक्त गर्नै पर्ने हुन्छ। तपाईँलाई थाहा छ, तपाईँले अहिले चाहिँ यसो भनिरहँदाखेरि फेरि कानुनका कुरा कानुनमा चाहिँ बन्देज गरेको छ भन्ने कुरा होला, तर संविधान तपाईँले राम्रोसँग हेर्नु हो भने संविधानमा के भनेको छ भने संविधानसँग बाझिएका कानुनहरू स्वतः खारेज हुनेछन् भनेर लेखिएको छ। कानुन केबाट बन्छ भन्दाखेरि संविधानबाट बन्छ। कानुनको स्रोत भनेको संविधान हो। र संविधानमै संविधानसँग बाझिएका कानुन स्वतः खारेज हुनेछ भनेपछि आज कुनै मुस्लिमले वा कुनै राईले, हाम्रो चाहिँ अस्ति भदौमा नुहागी गर्नु पर्थ्यो, विकासले पनि फोटो हालिरहेको थियो, उसले कुखुरा काटेर गर्यो, मैले पनि कुखुरा काटेरै गरेँ, तर मैले भन्दाखेरि चाहिँ गोरु मासु चढाएँ भनेर चाहिँ मैले भनेँ। अब देखाउँदाखेरि चाहिँ कुखुरा काटेको देखाउनुपर्छ, तर मैले त्यो कुखुरा काटेको पनि देखाइनँ, मैले त्यो आँटै भएन, किनभने म गोरुको मासु चढाउने मान्छे कुखुरा किन चढाउने, कुखुरा किन राख्ने भनेर मैले चाहिँ नि राखिनँ। यसरी विभेद भइरहेको छ। अब यी सवालहरू पनि छन्। तपाईँहरू हुनुहुन्छ जो यो सवालहरू उठाउन तपाईँहरूले फेरि आवाजविहीनहरूको आवाज पनि हो तपाईँहरू भनेको। तपाईँहरू आवाजविहीनहरूको आवाज हो भने संविधानतः व्याख्या गरिएका, संविधानतः स्वीकार गरिएका कुराहरू व्यवहारत किन प्रयोग हुँदैनन् भन्ने कुराहरू तपाईँले उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र आशा गर्छु तपाईँहरू यो दुई दिनको अनुभवबाट तपाईँहरूले खारिएका व्यक्तित्वहरूबाट जुन खाले ज्ञान लिनुहुनेछ त्यो ज्ञानबाट दीक्षित हुँदै साँचो अर्थमा आवाजविहीनहरूको आवाज बन्नुहुनेछ। हस्, धन्यवाद।